होइन, भयो भयो।
भयो। ब्ल्याङ्केटहरू ए
नयाँ ब्ल्याङ्केट हो।
नयाँ ब्ल्याङ्केट सबै नयाँ है।
नयाँ हो एकदम। सबै नयाँ।
ए अहिले म त साह्रो दिनुभएको थियो, नयाँ हो क्यारे होइन?
कपडा नयाँ, यिनीहरू त पुरानो, त पुरानो भन्नु मात्रै सबै नयाँ।
मैले त्यो कपडाहरू माथि बुझाइदिएँ है, माथि चाबी लाउने ठाउँमा, त्यो अफिस भएको ठाउँमा के।
ए ए यो जोरले
यो अरू सामान पनि हो आन्टी? हो, यो सबै हो। त्यहाँ हेर्नु त, यो पनि होला।
यो पनि हो।
कसको गाडी र यो?
ममता छ,
ए ममताको।
यस्तो गरौँ है, यसलाई अहिले त्यहीँ लगेर राखौँ।
हेर्नु त त्यहाँ नि खोलेर होला यो पनि
त्यही हो त्यो पनि।
हो।
हो
हो, स्वेटरहरू मात्रै छ यसमा, जाडोको लुगाहरू। हामीले त चामल सामल किन्नेपट्टि लागेनौँ कि, पैसा नै दिन लाग्यौँ।
हजुर, पैसा हाम्रो कति 67,559 है।
अनि अब
अनि ब्ल्याङ्केट लत्ता कपडा
यो ममता सारामा दिनुभएको 50,000, यो कपडाहरू नयाँ कपडाहरू, अनि त्यो बच्चाको कपडाहरू, यो ब्ल्याङ्केट सबै ममता सारामा
त्यो बिबे
उहाँले व्यक्तिगत रूपमा 50,000 राख्नुभएको हो।
दिनुभएको। व्यक्तिगत 50,000 हाल्नु, अरू बाँकी चाहिँ हाम्रो साई केन्द्रको।
ए thank you, thank you, हस् हस् हस्, thank you, thank you.
hello
Sai त उहाँ पनि साई उहाँ देखिन चाहनु भएन,
हजुर,
एकदमै।
त्यस्तै गोप्य हुन्छ। मैले चाहिँ सुरुमा त मैले पनि बाबुलाई भनेको थिएँ, होइन हामी हल्ला गर्दैनौँ त्यस्तो दिन्छौँ भनेको थिएँ।
ए ल हस्, thank you. हो
पछि यसो सोचेँ फेरि अलिअलि प्रचार नगर्दा अरूले देख्दैन देख्दैन, अनि अरूलाई थाहा पनि हुनु पऱ्यो नि, थाहा भएन नजानेर पनि त नदिने हुन्छन्।
हो।
ए तपाईँहरूले सुरुवात गरेपछि अरूले पनि सुरुवात गर्छ नि।
त्यही भएर सबैलाई थाहा, अरूहरूले सुरुवात गर्छन् भनेर फेरि हामीले त
भयो, यसलाई चाहिँ एउटा ट्रकमै हाल्नु।
हाम्रो कति सहयोग आज योचोटि भएको छ यो पल्ट?
बोलौँ।
हजुर
ओम श्री साईराम भगवान् बाबामा कोटी कोटी नमन। हामीहरू यो सबैभन्दा ठुलो कुरो सेवा नै ठुलो धर्म हो भन्ने उद्देश्यले हाम्रो यो केपी खनाल बाबुले यहाँ काठमाडौँमा धेरै सरसफाइ गरेर धेरै सेवाको कामहरू गरेको कारणले हामी पनि एकदम त्यसमा प्रेरित भएर हामीले पनि हाम्रो समूहमा समूह महिला सशक्त समूह भन्ने एउटा हाम्रो समूह थियो, त्यसबाट र अरू अन्यबाट पनि हामीले केही रकम उठाएर 39,000 रुपियाँ पुर्याएर बाबुलाई त्यो बाजुराको अनाथ आश्रमको लागि हामीले केही सहयोग गर्नलाई पाएका थियौँ। त्यस्तै अहिले पनि हाम्रो ममता साईराम, हाम्रो साई केन्द्रको सरिता साईराम, हाम्रो सबै भएर हाम्रो साईरामहरू सबै मिलेर केही रकम पनि सहयोग गरौँ न त। मैले
आउनु।
पर्दा लगाइदिनु।
भनिस् हुन्छ। अरू आमाहरूलाई पनि अरूलाई पनि बोलाउनु है, अरूलाई पनि बोलाउनु,
ममता साईराम, ममता साईराम आउनु, ममता साईराम।
सबैलाई बोलाउनु त।
हामीले त्यही यही साई आश्रममा आज हाम्रो बाबाको भगवान् श्री सत्य साई बाबाको 93 जन्मदिवसको दिन पारेर हामीले यो केही सेवाहरू गरौँ भनेर हाम्रो साई भक्तिहरू सबै मिलेर केही रकमहरू त्यो अनाथ आश्रमलाई हामीले पनि यहाँ केही अनाथ बच्चाहरू राखेका छौँ, त्यस्तै त्यहाँ पनि त्यस्तै दुःख होला, केही रकम थोरै थोरै भए पनि हामीले त्यहाँ दियौँ भन्ने हामी साई भक्तिहरूको सल्लाह अनुसार हामीले थोरै भए पनि त्यो केही त्यहाँ पुगोस् भन्ने उद्देश्यले त्यो रकम हामीले दिएका छौँ। र यो कपडाहरू पनि नयाँ कपडाहरू बच्चाहरूको लागि पनि तयार गरिदिनु भएको छ उहाँ ममता साईराम। त्यो चाहिँ ममता साईरामले आफ्नो व्यक्तिगत गर्नुभएको, त्यहाँ धेरै रकम उहाँबाट नै आउनु दिनुभएको छ। उहाँले धेरै 50,000 ममता साईरामले दिनुभएको छ। हामी साई भक्तिहरूबाट 15-16 हजार कति भएको छ, त्यही रकम भए पनि केही रकम भए पनि बुझाउँ भन्ने हाम्रो उद्देश्यले हामी सबै साईरामहरू जुटेर यो सेवाको कामहरू गर्न पाएका छौँ। र त्यो कपडाहरू पनि हामी एकचोटि दुईचोटि लगाएका कपडाहरू छन्, ती कपडाहरू पनि उहाँ भोका कसैलाई कसैले लुगै लाउन नपाउने, कसैका लुगाहरू थरी थरी हुने, त्यही कारणले गर्दाखेरि त्यो पनि गाउँमा लगेर बाँडौँ न त भन्ने उद्देश्यले लुगाहरू त्यहाँ हामीले जम्मा गरेका छौँ। बाबुहरूले त्यो लुगा लगाएर पनि उहाँ सबैलाई सहयोग गरिदिनु होला, सबैलाई बाँडिदिनु होला।
ल मेरोबाट फोटो खिच, ल मेरोबाट तिम्रो फोटो खिच।
लुगा सबै नयाँ छन्, राम्रा छन्, त्यस्तो पुरानो दिएको जस्तो छैन। सबै लुगा हामी साई भक्तिहरूले चाहिँ पुरानो त्यस्तो फोटो लाउने नहुने भनेर दिँदैनौँ। हामी पनि सेवामा काम गर्ने भएको कारणले गर्दाखेरि नमानिकन झिझो नमानिकन त्यो लुगा लगेर त्यहाँ सबै दुखी हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई बाँडिदिनु होला भन्ने मैले भगवान्सँग प्रार्थना गर्दछु। र बाबुहरू एकदम सधैँ बाबुहरूलाई एकदम यस्तै मन लागिरहोस्। उहाँ के अरे काठमाडौँमा अब यत्रो 18 वर्षको सानो फुच्चे बाबुले त्यत्रो काम गरेको देख्दाखेरि मलाई एकदमै मन छोएर म साह्रै नै भित्रैबाट म अरूले अनि त्यत्रो पैसा त्यत्रो रकम हाम्रो टोलबाट दिएर भनेर हाम्रो टोलमा दुई तिनजना मान्छेहरूले कुरा गरे।
गणेश।
अनि मैले भने तपाईँहरूलाई मैले केही दुःख दिएको छैन, तपाईँहरूसँग मैले एक रुपियाँ मागेको छैन। म मेरो हिसाबमा म दिन मन लागेर मेरो दिदीबहिनीहरूसँग सल्लाह गरेर मलाई दिनु मन लागेर दिएको रकम हो। तपाईँहरूले किन यस्तो विरोध गर्नुहुन्छ भनेर मैले उहाँहरूसँग पनि एउटा दुईवटा जवाफहरू दिएँ। अनि अहिले चाहिँ ए रहेछ, ठिकै रहेछ भनेर बाजुराबाट त्यहाँका पत्रकारहरू छैनन्, किन यो खबर नि गर्दैनन् भन्ने कुरा पनि गरेँ। अनि मैले त्यही भएर लेखेर नि हालेको थिएँ, बाबु त्यहाँको यस्तो लाइभ गरौँ न भनेर लेखेको पनि थिएँ। त्यही कारणले हो। त्यो भएर हामीले राम्रो काम गरौँ, कसैले जोसुकैले जेसुकै भनोस् हामी सफल हुन्छौँ भन्दै म भगवान् बाबासँग आशीर्वादमा बिदा हुन्छु।
Thank you so much. र मैले गणेश दाई र हामी मिलेर यहाँ सहयोग सङ्कलन गऱ्यौँ र हामीले आज जति रकम उठायौँ यो रकम हाम्रो लागि भन्दा पनि त्यो असहाय अशक्त सेवा नै धर्म थियो। एक भगवान्को जन्मदिनको अवसरमा सहयोग गर्नुभयो।
ममता साईलाई बोलाउनु
यसप्रति चाहिँ हामी आभार छौँ, आभारी हुनेछौँ र कर्सन बाजुरा र हामी सधैँ आभारी छौँ। र यो बाँकी लत्ता कपडा हाम्रो कृष्ण शर्मा दाईले पनि MWRR Facebook ग्रुपबाट पनि सपोर्ट गर्नुहुनेछ। यसलाई जहिले जहिले भए पनि बिस्तारै बिस्तारै भए पनि हामीले चाँडै यसलाई चाहिँ समाधान गर्नेछौँ। तपाईँहरू जतिले हेरिदिनु भएको छ सबैलाई thank you so much. आशा गरौँ 60,000 नसक्ने प्रचारमा सपोर्ट गर्नुहुनेछ। थोरै कुराहरू चाहिँ भनिदिन म कर्सन बाजुरालाई चाहिँ अब गणेश दाईलाई
अब म आज शब्दविहीन छु। थुप्रो कुराहरू चाहिँ साईराम माताले पनि भन्नुभयो, प्रिन्स भाइले पनि धेरै कुराहरू भन्नुभयो। हामीले एउटा चालेको पाइलाहरूमा सबैको साथ मिलेको छ। मैले त एउटा बाटो मात्र देखाउन खोजेको थिएँ, मैले एउटा सपना मात्र देखेको थिएँ। आज त्यो सपना पुरा गर्न सबै देशव्यापी रूपमा चाहिँ सबै मान्छेहरू लागिराख्नु भएको छ र आदर्श पुरुषहरू, आदर्श नारीहरू जसको मन मस्तिष्कमा यो समाज छ, समाजसेवा छ, उहाँहरू सबैको साथ पाउँदा एकदमै खुसी लागेको छ। आगामी दिनहरूमा साथ सहयोगको अपेक्षा गर्दछु र साईरामको शरणमा आइरहँदा, साईरामको शरणमा बसिरहँदा यहाँ उपस्थित सम्पूर्ण आमाहरूलाई साईरामको आशीर्वाद मिलोस्, उहाँले चाहिँ सबैको मनोकामना पुरा गरून् भन्ने आग्रह गर्दै सबैलाई म धन्यवाद दिन चाहन्छु।
एकछिन है।
अब आउँदा दिनहरूमा पनि सबैको सहयोगको अपेक्षा गर्दै म पनि धन्यवाद दिन चाहन्छु।